दिएको छ। तीजको लहर आयो बरिलै भन्दै पहिला पहिला चेलीबेटीहरू छड्के तिलरी ढुङ्ग्रे झुम्के बुलाकी लगाएर छम छम नाच्नुहुन्थ्यो। आजकल त तीजको गीत पनि के हो के हो, म त दङ्ग पर्छु। विवाहको पहिलो रात के हुन्छ अरे? हिजो भर्खर बहिनी एलिजा गौतमको एउटा डान्स अहिले सोसियल मिडियामा एकदम भाइरल भइरहेको तपाईँले देखिरहनु भएको छ। हुन त त्यो उहाँको स्वतन्त्रता हो। डेमोक्रेसीले हर कसैलाई आफ्नो स्वतन्त्रतामा रमाउने मौका दिएको छ। Open Maps of the Latin America Five Century of the Five Age of कन्टिनेन्टका लेखक एदुआर्दो गोलानोले भन्नुभएको थियो, स्वतन्त्रताको सबैभन्दा ठुलो शक्ति भनेको तपाईँमा भएको क्षमता प्रदर्शन पनि हो। याद गर्नुहोला मित्रहरू, यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, देशमा चुनाव पनि लागिरहेको छ। यो कुख्यात नागरिकता विधेयक संसदबाट फेल गर्नुपर्ने थियो, तर पास गरियो। मलाई आशा भरोसा विश्वास छ, सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यू, जो जननेताको पेट मदन भण्डारीको अर्धाङ्गिनी हुनुहुन्छ, मैले आज तीजको दिनमा विशेष गरी उहाँलाई सम्झिनु पर्ने कारण के देखेँ भने यो देशको सिक्किमीकरण फिजीकरण गर्ने खालको सिउँदोमा सिन्दुर ढल्काउन साथ, गलामा मङ्गलसूत्र ढल्काउन साथ, हात हातमा पात पातमा नागरिकता दिने यो कुख्यात खालको विधेयकलाई उहाँले संसदले फेरि प्रमाणित गर्दा यदि पठाउँछ भने पनि त्यसलाई अदालतसम्म पुर्याइदिनु हुनेछ। अथवा म त भन्छु, यदि त्यसलाई अर्को बड्को तेलको धुपको रूपमा अहिले तत्काल रोकेर पछि यो देश बचाउने गरी कुनै प्रबन्ध गर्न पनि सकियो। तर नेपाली जनता भनेका अहिले गहिले नथु खैले घोडा कर्कट झार पत्कर आदि इत्यादि हो भनेर ह्याकुलाले पेल्न खबरदार पाइँदैन। र यो तीज विशेषमा म के भन्न चाहन्छु भने पहिला पहिलाका गीत सङ्गीत पनि सम्झ्यौँ। अब सोसाइटी अलि मोडर्न भएको छ, हात हातमा स्मार्टफोन छ, सबै घरमा एकजना नायक र सबै घरमा एकजना नायिका र घरधुरी एकजना पत्रकार जन्मिरहेको अवस्था छ। टिकटक र युट्युबले कमाल गरेको छ। अब बिग हाउस कर्पोरेट मिडियाको सिन्डिकेटमा छैन यो दुनियाँ। त्यसैले मिडिया कन्ट्रोल अन्डरस्ट्यान्डिङ पावर जस्तो विश्वविद्यालयका लेखक नोम चम्स्कीले भन्नुभएको छ, सोसियल मिडियाको तागत सबैभन्दा जबरजस्त छ। त्यसो भएको हुँदाखेरि आउनुहोस्, तपाईँहरू रमाउनुहोस्, नाच्नुहोस्। अब यहाँ यमराजीले गीत गाउनु भएको थियो, मेरो लागि त यो नाच्न नजान्ने आँगन टेढो जस्तो पो छ। किनभने गीत सङ्गीत भनेको तिनै सृजनात्मक मान्छेको सम्पत्ति हो, जोसँग कला हुन्छ, दला हुन्छ, प्रतिभा हुन्छ। सायद मैले अलिकति लामो बोल्न थालेँ होला, उद्घोषक महोदयको छटपटी बढेको छ। यहाँ छमछमी तीजको गीतमा नाच्न, अलिकति बोसो घटाउन, अनि त्यसपछि आफूलाई चुस्त दुरुस्त राख्न यहाँहरू सक्रिय हुनुहुन्छ। मेगा टेलिभिजन लगायतको मिडियाले यसलाई प्रत्यक्ष प्रसारण गरिरहेको छ। थुप्रै युट्युब कर्मी साथीहरू पनि यहाँ हुनुहुन्छ। म यति मात्रै भन्न चाहन्छु, साथी हो, एलिजा बहिनीको पनि इज्जत गरौँ, सम्मान गरौँ। चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला। ऋषि धमलाजीको वर्णन गर्न हजारौँ जिब्रा भएका शेषनागको पनि सायद तागत नहोला। त्यस्ता स्वनामधन्य ऋषि पत्नी जो क्यानाडामा बसेर छमछम नाचिरहनु भएको छ, उहाँको इज्जत गर्न पनि हामीले सिक्नुपर्छ। त्यसो भएको हुँदाखेरि आज यो तारकेश्वर जस्तो सुन्दर नगरीमा आएर मैले यी शब्दहरू प्रकट गरिरहँदा मलाई के गौरव अनुभूति हुन्छ भने देश जनता विकास समृद्धिको पक्षमा जब हामी आवाज बुलन्द गरिरहेका हुन्छौँ भने तीजको माध्यमद्वारा पनि विकृति, विसङ्गति, भ्रष्टाचार, दुराचार, पाप, राष्ट्रघात आदि इत्यादिको भण्डाफोर गर्न तपाईँहरूले सक्नुपर्छ। यो महान राष्ट्रको झन्डालाई जननी जन्मभूमि स्वर्गादपि गरीयसी motherland, motherland are better than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा बुलन्द गर्दै अगाडि बढ्नुपर्छ। यो महान नेपाल कसैको सिन्डिकेट होइन, कसैको ठेकदारी होइन। हिजोका हिरोहरू आज जिरो हुन सक्छन्, आजका जिरोहरू भोलि हिरो हुन सक्छन्। जमानाका काजीहरू पाजी भए, आज तिनै मान्छे काजी भए जसलाई हिजो पाजी भनिएको थियो। त्यसो भएको हुँदा आउनुहोस्, हामी समाजवादको यात्रा भव्यतापूर्वक सम्पन्न गर्नको निम्ति तीज मार्फत एउटा।
सांस्कृतिक वैभव, हाम्रो परम्परा, हाम्रो कल्चरल हेरिटेजको विषयमा अन्तिममा मैले टोनी हागन भन्ने विश्व प्रसिद्ध भूगर्भविदलाई सम्झी स्विजरल्यान्डमा जन्मिएर नेपाललाई कर्मभूमि बनाउने उहाँलाई बीबीसीको एउटा पत्रकारले सोध्नु भएको थियो, भन्नुहोस् नेपाल सुन्दर कि स्विजरल्यान्ड? उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो, मेरो जन्मभूमि स्विजरल्यान्ड मेकअप लगाएर सजाइएको बेहुली जस्तै हो, तर नेपाल बिना मेकअपले सजिएको छ। त्यसो भएको हुँदाखेरि आज नेपालको सौन्दर्यको गाथा गाउने क्रममा तीजको भव्यताको वर्णन पनि गर्नुपर्छ। हरितालिका तीजलाई सबै भव्य गरिमामय रूपमा अगाडि बढाउनुहोस्। म शुभकामना।